नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालको लागि स्थगित गरिएको छ। यससँगै 28 जनवरीमा शुरू भएको बजेट सत्र समाप्त भएको छ। राष्ट्रिय महिला आयोगका अध्यक्ष विजया रहाटकरले परतवाड़ा मुद्दाको प्रगतिको मूल्याङ्कन गर्न महाराष्ट्रको अमरावतीमा एक उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुभएको छ। पश्चिम बंगाल अनि तमिलनाडुमा विधानसभाको लागि चुनावी प्रचार तीव्र गतिमा बढ़िरहेको छ। नेपालको सर्वोच्च न्यायालयले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको समूहको चुनौती खारिज गर्दै गगन थापा नेतृत्वको समूहलाई आधिकारिक नेपाली कांग्रेसको रूपमा मान्यता दिएको छ। र आईपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्सको सामना गर्नेछ। म्याच बेंगलुरूमा दिउँसो 3:30 बजेमा शुरू हुनेछ। अब समाचार विस्तारमा। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालको लागि स्थगित गरिएको छ। यससँगै 28 जनवरीमा शुरू भएको बजेट सत्र समाप्त भएको छ। लोकसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष बिरलाले बजेट सत्रको अवधिमा निर्धारित कार्यको 93% काम सम्पन्न भएको बताउनु भएको छ। उहाँले सदनमा कुल 31 बैठकहरू भएको उल्लेख गर्नुभयो। श्री बिरलाले सदनलाई सत्रको अवधिमा 12 सरकारी विधेयकहरू पेश गरिएको र 9 विधेयकहरू पारित भएको जानकारी दिनुभयो। यसमा वित्त विधेयक 2026, दिवालियापन तथा दिवालिया संहिता विधेयक 2025, आन्ध्र प्रदेश पुनर्गठन विधेयक 2026, जनविश्वास विधेयक 2026 र केन्द्रीय सशस्त्र पुलिस बल विधेयक 2026 समावेश छन्।
ये सत्र 28 जनवरी 2026 को आरंभ हुआ था। इस सत्र में हमने 31 बैठकें की, जो लगभग 151 घंटे और 42 मिनट तक चली। सत्र के दौरान 126 तारांकित प्रश्नों के उत्तर दिए गए। मान्य सदस्यों ने लोकमत के 226 मामले उठाए गए। सभा में नियम 377 के अधीन 626 मामले उठाए गए।
राज्यसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष सीपी राधाकृष्णनले समग्रमा सदन 157 घण्टाभन्दा बढ़ी समयसम्म सञ्चालन भएको र निर्धारित कार्यको लगभग 110% काम सम्पन्न भएको बताउनुभयो। उहाँले बजेट सत्र तीन संसदीय सत्रहरूमध्ये विशेष महत्वको रहेको बताउनुभयो, किनकि यो तीनमध्ये सबैभन्दा लामो मात्र नभई राष्ट्रको विकासको मार्ग चित्रण गर्न पनि सबैभन्दा महत्वपूर्ण छ। उहाँले सदस्यहरूको बहुमूल्य विचारहरूको लागि प्रशंसा गर्नुभयो, जसले सदनभित्र भएका छलफलहरूलाई समृद्ध बनायो। श्री राधाकृष्णनले यस सत्रमा मनोनित सदस्य हरिवंश तेस्रो पटक राज्यसभाको उपसभापतिको रूपमा निर्वाचित भएको उल्लेख गर्नुभयो। सभापतिले सदनलाई यस सत्रको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा द्वन्द्व र भारतले सामना गरिरहेका चुनौतीहरू, विशेष गरी यसको ऊर्जा आवश्यकताहरू पूरा गर्ने बारे वक्तव्य दिनुभएको जानकारी गराउनुभयो। श्री मोदीले विकसित परिदृश्यलाई यसको उचित परिप्रेक्ष्यमा प्रस्तुत गर्नुभयो र यसलाई सम्बोधन गर्न सामूहिक राष्ट्रिय संकल्पको आवश्यकतालाई जोड़ दिनुभयो। उहाँले भन्नुभयो कि सदनले भारत अमेरिका द्विपक्षीय व्यापार सम्झौताको बारेमा वाणिज्य तथा उद्योग मन्त्रीले दिएको अभिव्यक्ति र पश्चिम एसियाको अवस्थाको बारेमा विदेश मन्त्रीले दिएको अभिव्यक्तिको पनि चर्चा गर्नुभयो।
संसद के बजट सत्र की शुरुआत 28 जनवरी को राष्ट्रपति द्रौपदी मुर्मू के दोनों सदनों की संयुक्त बैठक में संबोधन के साथ हुई थी। वित्त मंत्री निर्मला सीतारमन ने 1 फरवरी को केंद्रीय बजट पेश किया था। सत्र के दौरान प्रधानमंत्री नरेंद्र मोदी ने पश्चिम एशिया में चल रहे संघर्ष और उससे भारत के सामने आ रही चुनौतियों पर दोनों सदनों में बयान दिया था। इसके अलावा लोकसभा में देश को वामपंथी उग्रवाद से मुक्त करने के प्रयासों पर भी चर्चा हुई। पहले यह बजट सत्र इस महीने की 2 तारीख तक चलना था, लेकिन महिला आरक्षण से जुड़े महत्वपूर्ण विधेयक को पारित करने के लिए 3 दिन की विशेष बैठक के लिए विस्तारित किया गया। हालांकि लोकसभा और विधानसभाओं में महिलाओं को 33% आरक्षण करने से संबंधित 131वां संशोधन विधेयक 2026 लोकसभा में पास नहीं हो सका, क्योंकि इसे 2/3 बहुमत नहीं मिला। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले संविधान विधेयक लोकसभामा पारित हुन नसकेकोमा टिप्पणी गर्दै कांग्रेस पार्टीको अडान महिलाको हित विपरीत रहेको बताउनु भएको छ। आकाशवाणीसँग विशेष अन्तर्क्रियामा उहाँले देशभरिका महिलाहरूले ठूलो उत्सुकताका साथ हेरिरहेका थिए, तर हालका लागि उनीहरूको आकांक्षा 2029 सम्म रोकिएको उल्लेख गर्नुभयो।
भाजपा लोकसभा सांसद बाँसुरी स्वराजले कांग्रेस र अन्य विपक्षी दलहरूले देशका महिलाहरूलाई धोका दिएको आरोप लगाउनुभयो। संसद परिसरभित्र आकाशवाणीसँग कुरा गर्नुहुँदै उहाँले विपक्षी दलहरूले महिलाहरूलाई संसद र राज्यसभाहरूमा प्रवेश गरेर आफूसँगै बसेको हेर्न नचाहेको दावी गर्नुभयो। केन्द्रीय मन्त्री राजीव रञ्जन सिंहले भन्नुभयो, सरकारले महिला सशक्तिकरणको विशेष उद्देश्यका साथ यस विधेयक पेश गरेको थियो। यस विधेयकले राज्यसभा र लोकसभामा महिलाहरूको लागि 33% आरक्षणको व्यवस्था गर्दछ। यसैबीच कांग्रेस नेता प्रियंका गान्धीले संघीय संरचना परिवर्तन गर्ने र देशको लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने भाजपा नेतृत्वको सरकारको प्रयासलाई विपक्षीहरूले सफलतापूर्वक विफल पारेको दावी गर्नुभयो। नयाँ दिल्ली स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले महिला सशक्तिकरणको साँचो वकालतको लागि निरन्तर प्रतिबद्धता आवश्यक पर्ने र यो केवल राजनीतिक चालबाजीबाट मात्र हासिल गर्न नसकिने कुरामा जोड़ दिनुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष विजया रहाटकरले परवाडा मुद्दाको प्रगतिको मूल्याङ्कन गर्न महाराष्ट्रको अमरावतीमा एक उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। यस मुद्दामा नाबालिग केटीहरूको अश्लील भिडियो र तस्विरहरू सिर्जना र प्रसारित गर्ने आरोपहरू समावेश छन्। एक विज्ञप्तिमा आयोगले उल्लेख गरेको छ कि यो मुद्दाले शोषणको लागि प्रविधिको दुरूपयोग, सामग्री प्रसार परिणाम र पीड़ितहरूको सुरक्षा र मर्यादाको बारेमा गम्भीर चिन्ताहरू व्यक्त गरेको छ। आयोगले भनेको छ कि यसले सम्बन्धित अधिकारीहरूलाई फोरेन्सिक विश्लेषणलाई तीव्र बनाउन र प्रत्येक 5 दिनमा आयोगलाई प्रगति प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। पुलिस अधीक्षक विशाल आनन्दलाई उल्लेख गर्दै आयोगले रिपोर्ट गरेको छ कि मुख्य अभियुक्त सहित 8 अभियुक्त व्यक्तिहरूलाई अहिलेसम्म पक्राउ गरिएको छ। अध्यक्षले अझै हानि रोक्नको लागि अनलाइन प्लेटफर्महरूबाट सबै आपत्तिजनक सामग्री स्थायी रूपमा हटाउन महाराष्ट्र साइबर विभागसँग समन्वय गर्न अधिकारीहरूलाई निर्देशन दिनुभयो। पश्चिम बंगालमा गरम र आर्द्र मौसम भए तापनि आज विधानसभा चुनावको लागि राजनीतिक अभियान तीव्र बनेको छ। तृणमूल कांग्रेस प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी पार्टीका उम्मेद्वारहरूको समर्थनमा हावड़ामा आयोजित सार्वजनिक सभामा सहभागी हुनुभयो। तृणमूल कांग्रेसका नेता अभिषेक ब्यानर्जीले पनि रोड शोमा भाग लिनुभयो र उहाँ पूर्व वर्धमान जिल्लामा अन्य सार्वजनिक सभाहरूमा सामेल हुने अपेक्षा गरिएको छ। भाजपा नेता तथा विपक्षी दलका नेता शुभेन्दु अधिकारी पूर्व मेदिनीपुरमा आयोजित सार्वजनिक सभामा सहभागी हुनुभयो। भाजपा नेता तथा असम, उत्तर प्रदेश र मध्य प्रदेशका मुख्यमन्त्रीहरू पनि पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा आयोजित सार्वजनिक सभाहरूमा सामेल हुनुभयो। अर्कोतर्फ कांग्रेस नेता तथा तेलंगानाका मन्त्री मोहम्मद अजहरुद्दीन मुर्शिदाबाद जिल्लामा आयोजित र्यालीहरूमा सहभागी हुनुभयो। भोलि उहाँ मालदा जिल्लामा आयोजित र्यालीहरूमा सामेल हुनुहुनेछ। वामपन्थी तथा अन्य राजनीतिक दलहरूले पनि मोहल्लाहरूमा र्यालीहरू र साना सार्वजनिक सभाहरू मार्फत अभियान तीव्र पारेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के भी।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब बाँकी समाचार। तमिलनाडुमा चुनावी प्रचार तीव्र गतिमा बढ़िरहेको छ। प्रधानमन्त्री तथा वरिष्ठ भाजपा नेता नरेन्द्र मोदीले आज कोइम्बटुरमा प्रचार गर्नुहुनेछ। कांग्रेस नेता राहुल गान्धीले आज तिरुचिरापल्लीको थुरैयुरमा धर्मनिरपेक्ष प्रगतिशील गठबन्धनका उम्मेद्वारहरूको लागि प्रचार गर्नुहुनेछ। यसैबीच टीभी अभिनेता विजयले हिजो साँझ चेन्नईको पेराम्बुरमा प्रचार गर्नुभयो। प्रदेश भाजपा अध्यक्ष नैनर नागेन्द्रन र नेता के अन्नामलाईले भाजपा उम्मेद्वार तथा केन्द्रीय मन्त्री एल मुरुगनको लागि प्रचार गर्नुभयो। राज्यमा 23 अप्रेलमा एकै चरणमा मतदान हुनेछ। निर्वाचन क्षेत्र प्रोफाइलको श्रृंखलामा आज तमिलनाडुको तेनकासी जिल्लाको अलांगुलम सीटको बारेमा जानकारी प्रस्तुत गरिनेछ। पश्चिमी घाटमा अवस्थित यो जिल्ला मनमोहक कोटोलम झरनाका लागि प्रसिद्ध छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
तेनकासी जिले में 5 विधानसभा क्षेत्र हैं। इन्हीं में से एक है अलनकुलम। इस निर्वाचन क्षेत्र में दो वकील आमने सामने हैं। एक है मनोज पांडियन, जो पूर्व विधानसभा अध्यक्ष स्वर्गीय PH Pandian के पुत्र हैं। मनोज पांडियन ने 2021 के विधानसभा चुनाव में AIADMK से चुनाव लड़ा था और अब DMK उम्मीदवार के रूप में दोबारा चुनाव मैदान में हैं। उनका मुकाबला AIADMK के KRP Prabhakaran से है, जो चुनावी राजनीति में नए हैं। विपिन चक्रवर्ती TVK के उम्मीदवार हैं। इस निर्वाचन क्षेत्र का गठन 1971 में हुआ था, जहां कुल मतदाताओं की संख्या 2,53,438 है। AIADMK 5 बार, DMK 3 बार और कांग्रेस 2 बार इस सीट पर जीत हासिल कर चुकी है। कोयम्बटूर से जॉय की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
उपराष्ट्रपति सीपी राधाकृष्णन, लोकसभा अध्यक्ष ओम बिरला अनि संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज विश्व धरोहर दिवसको अवसरमा देशवासीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपतिले आज सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, भारतको समृद्ध सांस्कृतिक र प्राकृतिक सम्पदा देशको सभ्यताको गहिराई, विविधता र स्थायी मूल्यहरूको प्रमाण हो। सोशल मीडिया पोस्टमा श्री बिरलाले भन्नुभयो, भारतको भूमि ऐतिहासिक धरोहरहरू, स्थापत्य कलाको चमत्कारी र सांस्कृतिक विविधताले परिपूर्ण रहेको छ, जसले यसको गौरवशाली परम्परालाई दर्शाउँछ। यसैगरी संस्कृति तथा पर्यटन मन्त्रीले यस अवसरमा देशका मानिसहरूलाई ऐतिहासिक स्थलहरू भ्रमण गर्दा सफा र सुरक्षित राख्ने प्रतिज्ञा गर्न आग्रह गर्नुभयो। उहाँले नागरिकहरूलाई यी ऐतिहासिक स्थलहरूलाई सम्मानपूर्वक व्यवहार गर्न पनि आह्वान गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा श्री शेखावतले मन्दिरका भित्ताहरू, प्राचीन किल्लाहरूमा कुदिएका चित्रहरू र पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गरिएका लोकगीतहरूले नागरिकहरूको वास्तविक पहिचान स्थापना गर्ने बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
विश्व धरोहर दिवस का उद्देश्य वैश्विक धरोहर स्थलों के संरक्षण और सुरक्षा के लिए अंतर्राष्ट्रीय सहयोग को बढ़ावा देना है। ये स्थल केवल किसी एक देश की संपत्ति नहीं होते, बल्कि पूरी मानवता की साझा धरोहर होते हैं। भारत में भी अनेक विश्व धरोहर स्थल हैं, जैसे ताजमहल, कुतुब मीनार, खजुराहो के मंदिर, हम्पी के स्मारक, अजंता एलोरा की गुफाएं, सुंदरबन डेल्टा और कितना ही कुछ। ये स्थल हमारी समृद्ध सांस्कृतिक विरासत और ऐतिहासिक गौरव का प्रतीक हैं। भारत की सांस्कृतिक विरासत स्मारकों, पुरावशेषों, पांडुलिपियों और ऐतिहासिक स्थलों से सुशोभित है। इनके संरक्षण के लिए पिछले एक दशक में नए सिरे से काम किया जा रहा है। इस कड़ी में पर्यटन, स्थानीय आजीविका और संस्कृति से जुड़ी पहलें शुरू की गई हैं। विश्व धरोहर दिवस हमें ये संदेश देता है कि हमें अपनी सांस्कृतिक और प्राकृतिक विरासत को संजोकर रखना चाहिए। समाचार कक्ष से मुकेश कुमार बल।
नेपालको सर्वोच्च न्यायालयले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको समूहको चुनौती खारिज गर्दै गगन थापा नेतृत्वको समूहलाई आधिकारिक नेपाली कांग्रेसको रूपमा मान्यता दिएको छ। न्यायाधीशहरू सारंगा सुवेदी र नृपध्वज निरौलाको खण्डपीठले हिजो जनवरीमा काठमाडौँमा आयोजित विशेष महाधिवेशनपछि श्री थापाको नेतृत्वमा गठित पार्टीको केन्द्रीय कार्य समितिलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। 11 देखि 14 जनवरीसम्म काठमाडौँमा भएको यस महाधिवेशनमा श्री थापा नेपाली कांग्रेसको अध्यक्षमा निर्वाचित हुनुभएको थियो, जसलाई देउवा नेतृत्वको समूहले चुनौती दिएको थियो। देउवा समूहले अधिवेशन र आयोगको मान्यता दुवैलाई असंवैधानिक भन्दै विरोध गरेको थियो। न्यायालयको फैसलाले ती दावीहरूलाई अस्वीकार गर्दछ र श्री गगन थापाको नेतृत्वको वैधतालाई पुष्टि गर्दछ। यस वर्षको शुरूमा पार्टी अध्यक्षमा निर्वाचित श्री थापाले पार्टीको हालैको चुनावी हारपछि राजीनामा प्रस्ताव अस्वीकार गरेपछि आफ्नो भूमिकामा निरन्तरता दिइरहेका छन्। आज आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्सको सामना गर्नेछ। यो म्याच बेंगलोरमा दिउँसो 3:30 शुरू हुनेछ। दोस्रो म्याचमा सनराइजर्स हैदराबाद र चेन्नई सुपर किङ्स आज साँझ 7:30 हैदराबादमा आम्ने सामने हुनेछन्। हिजो भएको प्रतियोगितामा गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्सलाई 5 विकेटले पराजित गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालको लागि स्थगित गरिएको छ। यससँगै 28 जनवरीमा शुरू भएको बजेट सत्र समाप्त भएको छ। राष्ट्रिय महिला आयोगका अध्यक्ष विजया रहाटकरले परतवाड़ा मुद्दाको प्रगतिको मूल्याङ्कन गर्न महाराष्ट्रको अमरावतीमा एक उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुभएको छ।
पश्चिम बंगाल अनि तमिलनाडुमा विधानसभाको लागि चुनावी प्रचार प्रगतिमा बढ़िरहेको छ। नेपालको सर्वोच्च न्यायालयले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको समूहको चुनौती खारिज गर्दै थापा नेतृत्वको समूहलाई आधिकारिक नेपाली कांग्रेसको रूपमा मान्यता दिएको छ। र आईपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोरले दिल्ली क्यापिटल्सको सामना गर्नेछ। म्याच बेंगलुरूमा दिउँसो 3:30 मा शुरू हुनेछ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।